Hello everyone, good morning, good afternoon and good evening at the same time. This is your teacher Bigyan Guru. So let's continue today again. आज हामी चाहिँ क्वेसन नम्बर 2 मा म्याथमेटिक्सको एसईई मा जुन त्यो क्वेसन आउँछ, अनि त्यो एसईई को क्वेसनमा हामीलाई कुन फर्मुला चाहिन्छ, हामीलाई कुन बेसिक इम्पोर्टेन्ट कन्सेप्ट चाहिन्छ भन्ने कुरा म सुरुमा बुझाउँछु। अनि त्यसपछि हामी सेकेन्ड लेक्चरमा जहिले पनि हामी त्यहाँनिर सल्भ गरेको न्युमेरिकल्सहरू भेटाउँछौँ नै है त। त्यसो भए पार्ट 1 कम्पाउन्ड इन्ट्रेस्टमा हामीले के भेटाउँछौँ भन्ने कुरामा, so let's go through this section first. सुरुमा हामीलाई formula of simple interest PTR upon 100 एउटा यो भयो। अनि सिम्पल इन्ट्रेस्टको फर्मुला आइसकेपछि अर्को फर्मुला छ हामीलाई कम्पाउन्ड अमाउन्ट, त्यो पनि के भने compound amount annually. Okay, compound amount एनुअलीको कुरा गर्दाखेरि P bracket 1 plus R upon 100 power T। अब त्यहीपछि if we are discussing something about compound amount नभएर कम्पाउन्ड इन्ट्रेस्ट एनुअली, अब यो एनुअलीवाला फर्मुला छ भने P bracket 1 plus R upon 100 power T minus 1 यो फर्मुला हुन्छ, याद गरिराख्नु होला। So after that we have next formula compound amount semi एनुअलीको कुरा गर्दाखेरि सेमी एनुअलीमा के हुन्छ हामीलाई, सेमी एनुअलीमा बाँकी सबै कुरा सेम हुन्छ, 1 plus R upon 200 power 2t हुने भयो। एन्ड then CI semi एनुअलीको कुरा गर्दाखेरि CI semi annually it refers some section such as यसमा 1 plus R upon 200 power 2t minus 1, यहाँसम्म थाहा पाइरहेको। ओके, यो फर्मुलाहरू मात्रै हामीलाई चाहिँ। अब यसमा चाहिँ अर्को एउटा फर्मुला छ हामीलाई, next one is CA quarterly. अब हामीलाई क्वार्टरलीको सिचुएसन भनेको छ भने क्वार्टरलीमा 1 plus R upon 400 power 4t। यतापट्टि चाहिँ सिआई क्वार्टरलीको कुरा गर्दाखेरि सिआई क्वार्टरलीमा के हुन्छ हामीलाई P bracket 1 plus R upon 400 power 4t minus 1 and this is the condition. So हामीलाई यहाँनिर जुन तिनवटा सिचुएसन मैले देखाएँ, यहाँनिर तिनवटा सिचुएसन प्लस माथिपट्टिको फर्मुला भयो। एक्जामिनेसनमा हामीले यति फर्मुला लाग्ने हो, यति कुरा आउँछ, हामीले यो कुरा त बुझिहाल्छौँ है। त योभन्दा पछि इम्पोर्टेन्ट कन्सेप्ट के छ त्यसलाई म सुरुमा बुझाउँछु। एकजना मान्छेले एउटा सम अफ मनी लग्यो, सपोज सम अफ मनी अहिलेको लागि मलाई चाहिँ यसमा एक्स छ है त, उसले यति पैसा लगेर गयो। यो पैसा लगेर जाने बेलामा उसलाई के भन्यो भने तँलाई चाहिँ यति पैसा लगिस् भने यसमा एउटा इन्ट्रेस्ट थपिन पर्छ भन्नाले तैँले मलाई ब्याज थपेर तैँले एक्स प्लस I बनाएर मलाई पैसा दिनुपर्छ फिर्ता गर्ने बेलामा। उसले के भन्छ, yes okay I will take this भन्छ। अब यो लाने बेलामा उसलाई चाहिँ के भन्दैछ उसले भने तैँले जति वर्षलाई लगे पनि तेरो इन्ट्रेस्ट फिक्स्ड हुन्छ, इन्ट्रेस्ट तेरो 30 रुपिस छ भने 30 रुपिस नै हुन्छ बाबु भनेर चाहिँ सम्झाएर पठाउँछ। त्यसो भए फिक्स्ड इन्ट्रेस्ट हुन्छ, 30 रुपिस जे छ त्यही हुन्छ भनेपछि त्यसलाई हामीले सिम्पल इन्ट्रेस्टको कन्सेप्टमा लगेर थियौँ। जुन सिम्पल इन्ट्रेस्टमा चाहिँ सुरुमा दिएको पैसालाई हामीले पी भनेको थियौँ, त्यसपछि यसले युज गरेको टाइमलाई चाहिँ टी भनेको थियौँ र यसले जुन टाइममा इन्क्रिज भएको रेट देखाएको थियो त्यसलाई चाहिँ हामीले रेट पर एनम भनेर यसरी डिफाइन गरेका थियौँ। ओके, अब यहीँनिर हामीले अब कम्पाउन्ड इन्ट्रेस्टको कुरा गर्दाखेरि कम्पाउन्डिङको मिनिङ के हुन्छ भने in case of compound interest अब त्यो इन्ट्रेस्ट चाहिँ के हुन्छ भने रिभाइज हुन्छ है त। भन्न खोजेको अब इन्ट्रेस्ट के हुन्छ, जस्तो कि हामीलाई सिम्पल इन्ट्रेस्टमा चाहिँ जे छ इन्ट्रेस्ट सेम भइरहेको छ, अनि सेम कसरी हुन्छ भने because हामीले जति पैसा अनि फिर्ता गरे पनि नगरे पनि अमाउन्ट प्रिन्सिपल त्यहाँनिर चेन्ज गरिन्न, सेम प्रिन्सिपल मानिन्छ। बट कम्पाउन्ड अमाउन्टमा चाहिँ के हुन्छ भने जस्तो कि कम्पाउन्ड अमाउन्ट एनुअलीको कुरा गर्दाखेरि हामीलाई एक वर्षसम्मलाई के हुन्छ, सुरुमा यसमा पी माने एक वर्ष सुरुमा पी थियो इनिसियल अमाउन्ट, त्यसो भए एक वर्षसम्ममा उसले इन्ट्रेस्ट I pay गर्न पर्ने थियो होला। अब उसले पैसा यहाँनिर चाहिँ जति वर्षसम्म युज गरोस् हामीलाई मतलब भएन, तर के हुन्छ हरेक वर्ष चाहिँ उसको प्रिन्सिपल नयाँ प्रिन्सिपल बन्छ। कसरी बन्छ भने जस्तो यो वर्ष उसले चाहिँ पी लगाएको थियो, यसमा आई थपिन्छ र अर्को वर्ष के भनिन्छ भने उसले पी प्लस I लगाएको थियो मबाट, अब यसमा पी प्लस आईमा फेरि अब आईको अर्को आई जोडिन्छ। त्यसपछि उसले के भन्छ भने फेरि 2 इयर्स पछि उसले P plus I one I two लगाएको थियो मबाट चाहिँ है त, उसले P plus I one I two लगाएको थियो, अब यसमा फेरि अर्को एउटा इन्ट्रेस्ट थपेर देऊ भन्छ। यसको मिनिङ प्रिन्सिपल जति पनि छ यो चाहिँ हरेक वर्ष प्रिन्सिपल रिभाइज हुन्छ र वर्षमा प्रिन्सिपल एकपल्ट रिभाइज हुने भएको भएर सिआई एनुअली भयो। अब सिआई एनुअलीमा फर्मुला यस्तो छ, के अरे सिए एनुअलीमा फर्मुला यस्तो छ यतापट्टि, तर सिआई एनुअलीको फर्मुला कसरी आउँछ भने कम्पाउन्ड इन्ट्रेस्ट भनेको त हामीलाई थाहा छ नि त होइन, कम्पाउन्ड अमाउन्टसँग प्रिन्सिपल घटाइदियो भने आउँछ।
राइट? त्यसो भए कम्पाउन्ड अमाउन्टसँग प्रिन्सिपल घटाउने बेलामा कम्पाउन्ड अमाउन्टको फर्मुला जुन छ, यसलाई यता पुट मात्रै गरेको। फर्मुला पुट गर्ने बेला पीलाई कमन लिने भन्दाखेरि कमन लिने बेलामा यस्तो सिचुएसन आउँछ हामीलाई। So that formula comes that way. अब यसमा चाहिँ सेमी एनुअली र क्वार्टरलीको कुरामा हेऱ्यौँ भने यहाँ 100 छ, यहाँ 200, यहाँ टी छ 2T, त्यहीपछि 100 छ 400, ओके, टी छ हामीलाई फेरि 4Tमा कन्भर्ट भइरहेछ। यति मात्रै कन्सेप्ट हो कि धेरै कुरै छैन यहाँनिर। It's very simple, very straight. So हामीलाई कुरा यसो हेर्दाखेरि के पाइयो भने यहाँनिर चाहिँ जुन यो अमाउन्ट छ, यहाँनिर चाहिँ कम्पाउन्ड अमाउन्टको कुरा गर्दाखेरि कम्पाउन्ड अमाउन्ट यदि एनुअली हो भने एकपल्ट मात्रै रिभाइज हुन्छ फर्स्टमा, तर यदि केही गरी सेमी एनुअली हो भने त्यो टु टाइम्स रिभाइज हुन्छ भनेर उसले भनिदिइसकेको छ, टु टाइम्स, because semi एनुअलीमा चाहिँ छ छ महिनामा चाहिँ के हुन्छ, त्यो प्रिन्सिपल चाहिँ नयाँ प्रिन्सिपलमा कन्भर्ट हुन्छ जसमा इन्ट्रेस्ट थपिन्छ। त्यसपछि क्वार्टरलीको कुरा गर्दाखेरि यसमा चाहिँ थ्री थ्री मन्थ्सको ड्युरेसनमा, याद गर्नु है त, थ्री थ्री मन्थ्सको ड्युरेसनमा त्यहाँनिर नयाँ प्रिन्सिपल बन्छ। कसरी बन्छ? यसमा इन्ट्रेस्ट थपिने बित्तिकै नयाँ प्रिन्सिपल बन्छ, फेरि नयाँ प्रिन्सिपलमा फेरि इन्ट्रेस्ट थपिने बित्तिकै नयाँ प्रिन्सिपल बन्छ, यसरी कि। अब हामीलाई हरेक तिन तिन महिनामा कन्भर्ट भएर नयाँ प्रिन्सिपल बन्ने बित्तिकै यसलाई हामीले भन्न पर्यो क्वार्टरली। ओके, क्वार्टरलीको मिनिङ चाहिँ यसमा चाहिँ क्वार्टर, यसमा चाहिँ सिचुएसनमा भन्नाले फोरवटा पार्ट्समा डिभाइड गरेको वान इयरलाई। ओके, यसरी हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ मेजर फर्मुलाजहरूलाई डिफाइन गर्न पाइन्छ। So this lecture is up to here. Hope you revise very well. Take care and we will meet soon in next lecture with numericals. Up to then, read them and take care.